बाबु, यहाँदेखि पुरन्धारा जाने बाटो यो पुरन्धारा छहरा कहाँदेखि जान्छ? कहाँदेखि पुरन्धारा छहरा जाने बाटो भन्ने टाँस्या? ल, कति टाढो यहाँदेखि? यो पार थियो र? ल, यहाँदेखि छ बाटो जाने मान्छे नि बाटो छ त्यहाँ नि छ, त्यही बाटो हुन जान्छ नि। त्यसो भए हुन्छ मलाई। कति टाढो यहाँदेखि पुरन्धारा छहरा? टाढा छ नि। ल छोडिदियो बाटो। त्यस्तै बाटो छ कि कहाँदेखि यो बाटो?
पुलमा निस्किन्छ।
यहाँदेखि त्यो गाइस, यहाँदेखि सर्टकट जाम चिलमा। Let's go. Shortcut बाटो चल्दिउँ यहाँदेखि। होर्रो त भइसक्यो, कहाँ जान्छ कहाँ जान्छ। Let's go, let's go. Aunty, यहाँदेखि तल बाटो निक्लिन्छ, तल बाटो। त्यो पुल हो कहाँ हो?
यहाँबाट जान्छ नि, बाटो छ नि क्या।
कहाँदेखि यहीँबाट जान्छन्?
त्यही माथि माथि आइहाल्यो।
यहीँ अलिअलि पो जान्छ।
त्यति माथि हाल्यो।
Let's go. भेट्दा तलको बाटो भेटाऊँ यहाँदेखि, अनि जानुपर्छ। Right. Let's go. बाटो लभली छ। ओ यसैको छ त बाटो यहाँ त। Right. Let's go. यहाँदेखि पुल हुने आउने रहेछ यो बाटो चाहिँ। पानी तिर्खा लागेको छ, पुलमा अरेर पानी खानुपर्छ यार। Let's go guys. त्यो गाइस, म चाहिँ हल्का बाटो भुलेर यतादेखि आएको छु। अनि त्यहाँदेखि रहेछ बाटो चाहिँ। अब यहाँदेखि पुलदेखि जाने हो, अनि यही बाटैबाट जान्छ होला सायद पुरन्धारा छहरा चाहिँ। अनि भिडियो चाहिँ हेर्दै गर्नुहोस्। भ्यू चाहिँ यस्तै छ यताको भ्यू। त्यो गाइस, अब सिधै हेलमेट सेटमा भेटौँ फेरि। अलराइट गाइस, अलराइट। अब चाहिँ यहाँदेखि जाऊँ। त्यही त हो, बिस्तारै जानुपर्ने हुन्छ। यही बाटै बाटो रहेछ बाटो चाहिँ। आधा बाटो चाहिँ देखाएको थिएँ गुगलमा, अब के हुने हो यहाँदेखि। लभली छ बाटो चाहिँ। त्यही हो, आफ्नो चाहिँ मसान घाट रहेछ। त्यही त हो, लभलीवाला हुइले हानौँ। हल्का मिस्टेक हो त फेरि जाखिने हो र पुलमा त फेरि हुइले हान्दाखेरि डर हलिँदैछ अरे पुल त। त्यो गाइस, म चाहिँ पुरन्धारा छहरातिर जाँदैछु। अनि यहाँ चाहिँ लभली घर छ नि, एक नासका घर। उहीँ माथिदेखि सर पुरै छ नि यहाँसम्म एक नासका घर। अनि त्यही हो, जानुपर्ने छ त्यतातिर। अब भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अब एक नासको दामी घर छ नि यहाँ चाहिँ। त्यही त हो, न्यु छहरा रेस्टुरेन्ट लाइन लज। अब कता हो? यतैतिर रहेछ पुरन्धारा छहरा जाने बाटो चाहिँ। जाम अगाडि। अब यो जङ्गल काटेर जानुपर्छ, बल्ल पुरन्धारा झरना आउने रहेछ। Let's go. यो बाटो पनि पिच बन्न लागेको रहेछ, तर बनाएको छैन रहेछ। छ। पुरै ओह्रालो छ अहिले उकालोमा, डह्रो धुने होला यो बाटो चाहिँ। Let's go.
छैन क्या झरना आजकल, पानी छैन, पुरै थाकलै थाकल छ नि यहाँ चाहिँ, पुरै चले खान थाकल चाहिँ। राइट गाइस, राइट, म चाहिँ अब पुरन्धारा छहराको नजिक नजिक आउँदैछु। अनि गेट आइसकेँ हा, गङ्गटी भन्ने जाने बाटो त्यतातिर रहेछ। यस्तो लभली बाटो गाइज, धारा छिर्ने बाटो त, झरना जाने बाटो त यस्तो मिठो छ त बाटो त। Let's go, let's go, let's go guys, let's go. बाटो चाहिँ लभली छ है, लभली हो। त्यही हो, यहाँ चाहिँ पिच रहेछ। राइट गाइस, त्यही हो, यहाँ बाटो चाहिँ यस्तो छ पुरै खतरा। अनि अब यहाँदेखि जाऊँ सरासर सरासर। त्यही हो गाइस, त्यो बाटो चाहिँ यहाँ यस्तो छ बाटो। त्यही हो गाइस, त्यही हो। जाऊँ अझै अगाडि। यताको भ्यू यस्तै छ, यताको भ्यू यस्तो छ। त्यही हो गाइस, let's go. यही पानी हल्का हल्का जान्छ होला तल झरनातिर, तर खासै पानी चाहिँ छैन। बर्खामा आएपछि दामी हुन्छ यहाँ चाहिँ। त्यही त हो गाइस, दामीवाला फ्ल्यामिङ्गो गइसकेको छ, डबल लेगवाला। त्यो गाइस, let's go. गाडी पार्किङ गर्ने ठाउँ चाहिँ यहाँ रहेछ, म चाहिँ यति जान्छु यहाँदेखि। Let's go. त्यो दामी बन्दै रहेछ, सायद झरना चाहिँ यही बाटो चाहिँ होला। बाटो खोला चाहिँ थोरै छ, सानो छ तर दामी छ यार। त्यो गाइस, पानी चाहिँ सफा छ पुरै। कतातिर झरना मलाई केही थाहा छैन। तलतिर राख्नुपर्ने हुन्छ साइकल चाहिँ, यस्तो छ त्यो गाइस, तलतिर राख्नुपर्छ साइकल चाहिँ। त्यो गाइस, यहाँदेखि जाऊँ तल। ओइ यस्तो ठाडो छ, अनि कहाँ लगाउनु सकिन्छ साइकल। तर नुहाउने ठाउँ चाहिँ दामी छ यार। Let's go. त्यो गाइस, म चाहिँ यहाँ पुरन्धारा छहरा आइसकेको छु। अनि बबई नदी भयो, अनि झरना चाहिँ यहाँ माथि छ। यता झरना चाहिँ यहाँ छ, एकछिनमा जाने हो। म चाहिँ तल आएको छु, डह्रो घाम भएर यहाँ दामी छ है बबई नदी, लभली छ। अनि यहाँ एकचोटि चाहिँ यहाँ झुन्डिएर मान्छे खसेको थियो यहाँदेखि। त्यही हो, अघि नै भेटेका केटाहरू यहाँ छन्। लभली डह्रो गहिरो चाहिँ रहेछ यहाँ चाहिँ। हानिरहेको छु, भोलि पर्सितिर हालिदियो ल। त्यही हो, यस्तै छ यताको भ्यू। अनि त्यही हो, रक राइडर 8848 हो। ल ल ढुक्क, ल ल। त्यो गाइस यताको भ्यू, त्यो गाइस अब चाहिँ यहाँदेखि यताको भ्यू चाहिँ यस्तो दामी छ, पुरै खोला।
त्यही हो गाइज, यहाँ चाहिँ पुल दामी छ, यस्तो दामी छ, लभली छ ठाउँ चाहिँ। त्यही हो, झरना चाहिँ यस्तो छ गाइज, यहाँ पनि छ। त्यो गाइज। अनि यहाँको झरनाको भ्यू लभली लभली भ्यू देखाउँछु मैले यहाँदेखि। अनि यस्तो खतरा झरना चाहिँ, सिँढी चाहिँ पुरै ठार रहेछ यहाँ चाहिँ, यस्तो छ यताको दामी छ भ्यू चाहिँ यहाँको। यस्तो माथिदेखि आयो यहाँ, यहाँ पनि गहिरो छ होला सायद। त्यो गाइज, त्यो गाइज यहाँको भ्यू चाहिँ यस्तो छ, लभली छ भ्यू चाहिँ। त्यही हो, यस्तो छ दामी भ्यू। यस्तो माथिबाट झरेको छ पानी चाहिँ। यताको भ्यू यस्तो छ। त्यही हो गाइज, त्यही हो गाइज। त्यो गाइज अब चाहिँ यहाँदेखि जाम, अनि लास्ट भ्यू हेरौँ यहाँदेखिको। हल्का यहाँदेखि देखिन्छ भ्यू हल्का खतरा, म देखाउँछु यहाँदेखि पनि। त्यो गाइज यो चाहिँ बबई नदी हो यहाँको चाहिँ। अनि यहाँ झरना चाहिँ यस्तो छ। त्यही हो गाइज, पुरै अग्लो छ यहाँ, अग्लो ठाउँदेखि झरे। अब यहाँदेखि जानुपर्ने हुन्छ, ढिलो भइसक्यो, 4 बज्न लागिसक्यो। यहाँदेखि चल्दिउँ। त्यही हो गाइज, अब सिधै यहाँदेखि उकालो चढेर बाई बाई हानिदिउँ। त्यही हो गाइज, अब यहाँदेखि उकालो चढौँ, पुरै उकालो रहेछ यहाँ चाहिँ, सिँढी पनि पुरै ठाडो रहेछ। राइट, त्यही हो गाइज, यताको भ्यू यस्तो छ। त्यही हो। अनि यो चाहिँ बबई नदी हो यहाँको चाहिँ। त्यही त हो गाइज, जाम यहाँदेखि सरासर। त्यो गाइज साइकल चाहिँ मैले यहाँ राखेको थिएँ, यस्तै छ साइकल चाहिँ, उडेको साइकल नुहाउने ठाउँ चाहिँ दामी छ यहाँ चाहिँ। त्यो गाइज जाम अब सिधै माथि बाटोमा। त्यो गाइज अनि म चाहिँ पानी खोज्न जाँदैछु, पानी खाने पानी धारा खोज्न। अनि पुल अघि नै देखाएँ, पुल साइडतिर जाँदैछु म चाहिँ। यो पुल चाहिँ तल छ, पिकनिक स्थान लेखेको छ, खतरा क्षेत्र पनि लेखेको छ। त्यही हो गाइज, यतातिर होला सायद धारा चाहिँ, जाम। त्यो गाइज म चाहिँ यहाँ पुल पनि आइसकेको छु। यो चाहिँ बबई नदी भयो। अनि यहाँदेखि रहेछ बाटो त्यहाँ जाने चाहिँ, मैले चाहिँ बाटै नथाहा भएर त्यहाँदेखि गएको थिएँ। त्यही एकछिन जाम यहाँदेखि गाइज। त्यही हो,